यसो लागतको हिसाबले यो धेरै राम्रो।
हजुर।
जस्तो तपाईँको करिब करिब एक रोपनीमा 20-22 क्विन्टल फल्छ यहाँ है।
अह अह
20-22 क्विन्टल भनेपछि तपाईँको ल 200 रुपियाँ राख्यो नि त, 20 क्विन्टल 20 दुना 40,000 भयो।
अह
एक रोपनीमा 40,000 आम्दानी भन्ने सानो होइन है।
अह होइन।
तपाईँ धान भयो भने त्यो 5 मुरी धानको, 5 मुरी धानको 2.5 क्विन्टल हो, 2.5 क्विन्टलको तपाईँको 300 रुपियाँ राखे पनि 3 दुना 6,000, 7,000, 7,500, त्यसमा लगानी कटा छैन।
अँ अह साढे अह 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 अँ
यो खर्च कटाइकन तपाईँको एक रोपनीमा 10,000 खर्च राखे 30,000 त नेट बच्यो नि।
अह
यहाँ त कमाउने भन्दा पनि नेट कति बच्छ भन्ने कुरो हो नि त हाम्रो। अब हाम्रो त किसानहरू के छ, प्रति इकाइ मूल्य निकाल्ने हाम्रो चलन छैन।
छैन छैन।
प्रति केजी लागत कति निस्क्यो है, त्यो प्रति केजी लागत निस्केपछि न बजारको रेटसँग कम्बाइन गरेर त्यसलाई चाहिँ नि तुलना गरेर अनि बिचमा नाफा कति राख्ने, त्यसबाट आउने नाफा चाहिँ आम्दानी हो।
अँ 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 त्यो हिसाब हो। हजुर सर नमस्ते।
नमस्कार हजुर, मेरो रामप्रसाद लामिछाने, ठेगाना त पञ्चकन्या 1 बानियाटार हो यो ठाउँलाई।
हजुरको शुभ नाम के हो? हजुर हजुर हजुर। हामीले यहाँ चाहिँ अलिक भेराइटी फरक देखिरहेका छौँ होइन, के लाउनु भएको छ यो खेतमा चाहिँ?
हजुर, यो तरबुजा, अब भन्न कसैले खरबुजा भन्छ, हामी चाहिँ तरबुजा भनेर भन्छौँ।
ए हजुर,
यसमा चाहिँ करिब करिब यो दुईवटा उसमा 1800 बेर्ना हालेको, 1800 बेर्ना।
1800 लाउनु भएको छ
अब अहिले बेमौसमी वर्षाले अलिकति असर गर्यो, नत्र राम्रो छ।
ओहो, अलिअलि झारहरू नि देखिरहेको छ, यही वर्षाको कारण होला होइन?
वर्षाको कारणले गोड्न अब होइन, पानी पानी भएपछि झार बढी आउने स्वाभाविक हो।
हजुर। ए अँ
अब खास यसलाई चाहिँ गर्नुपर्ने मल्चिङ गर्नुपर्ने हो। मल्चिङ गर्दाखेरि चाहिँ अब हामीले चाहिँ कस्ट अलिक बढी हो कि भन्ने हिसाबले यो गरे, तर राम्रो चाहिँ योभन्दा मल्चिङ राम्रो हुन्छ
मल्चिङ गरे भए अलिकति कस्ट चाहिँ बढी आयो, तर झारहरू आयो।
होइन। फ्रेस माल आउँथ्यो, सजिलो हुन्थ्यो। अब त्यो चाहिँ अब लागतको हिसाबले पनि
कति वर्ष भयो हजुरले सुरु गर्नुभएको, कति भयो यसरी
मैले सुरु गरेँ चाहिँ 71 सालमा। मैले तरबुजा यो फाँटमा तरबुजा सुरु गर्ने म है, 71 सालमा मैले सुरु गरेँ।
ए
त्यो मेरो घरभन्दा माथि एउटा छ, त्यहाँ सुरु गरेँ।
हजुर।
त्यो बेला चाहिँ के भएको थियो भने मलाई प्राविधिकले एउटा सल्लाह चाहिँ बोर्डदेखि बोर्डको दूरी 2 मिटर राख्नु भनेर भनेको थियो। भनेपछि 2 मिटर राख्नु, 2 मिटर राखेर गर्दाखेरि पहिला त बाँझै देखियो है, बाँझै देखियो। मेरो घरमा फेरि बुवाले गाली पनि गर्नुभयो, के खेती गर्छ यस्तो, यो जम्मै जग्गा बाँझो राखेर न आधुनिक खेती गर्ने भने है यो नगर छोडिदे भनेर भन्नुभएको थियो।
हजुर।
होइन हुन्छ पछि राम्रो हुन्छ भने अनि बुवाले चाहिँ नि मनले मानेन, मकै हाल्नुभयो बिचबिचमा।
ए
मकै हाल्दा यति यति मकै 2 फिट जति मकै भएपछि मैले चाहिँ ओहोलेर आलीमा राखिदिएँ मकै है।
मकै। ए बाउछोरा बिच कम्पिटिसन भयो त्यहाँ।
अनि बाउ छोरा चाहिँ 4-5 महिना बोलचालै भएन है। अनि पछि तपाईँ यो झालले पाइला हाल्ने ठाउँ भएन र त्यहाँबाट 17.5 केजीसम्मको फल्यो एउटै है।
हजुर। एउटै?
त्यतिखेर मैले त्यो बेला पनि त्यतिखेर त गाडी चलेको थिएन, थुन्चेमा धोक्रोमा हालेर बोकेर यता 7 बिसे अनि यता चौवटा गणखार बजार यति हो थोरै थियो।
हजुर हजुर।
त्यो गर्दाखेरि मैले पहिलोपटक 42,000को बेचेँ तरबुजा।
ए थोरै रोपनीमा लाउनु भएको थियो नि त होइन? कति बोट जति?
एक रोपनी पनि पुरा थिएन, 12-14 नै थियो। अनि त्यसपछि दोस्रो वर्ष लगाएँ, दोस्रो वर्ष पनि भयो 44-45 हजारको भयो।
ए
अनि 72मा भूकम्प गयो, त्यो बेला पनि थियो।
हजुर।
अनि 74सम्म लगाएँ। अनि त्यसपछि गएर 74 भूकम्पले छेदविच्छेद भयो। अनि त्यो निर्माण गर्ने संरचना निर्माण गर्नुपर्ने हुँदाखेरि मैले 2 वर्ष छोडेँ। अनि त्यसपछि यहाँ तरबुजाको अर्को चाहिँ नि यो आरएसडिसी भन्ने संस्था आयो, ग्रामीण स्वावलम्बन विकास कार्य केन्द्र भन्ने। अनि त्यसले चाहिँ तपाईँको तरकारीमा लगानी गर्ने कुरो गर्यो है। त्यहाँको जुन कोअर्डिनेटर हाम्रो धीरेन्द्र आरसी भन्ने हुनुहुन्थ्यो जाजरकोटको, उहाँले चाहिँ ल सर के हामी चाहिँ तरकारीमा चाहिँ नि लगानी गर्ने विचार गरौँ के होला भन्नुभयो। किनकि म पहिलेदेखि तरकारी सबै कृषिमा काम गरिरहेको भएर उहाँले सोध्नुभयो। सोध्नुभएपछि अनि मैले चाहिँ अब यहाँ करेसाबारी बाँझो राखेर तरकारी किनेर खाने किसान छन् यहाँ प्रायः, त्यस्तो छैन धेरै लगाउनु, त्यहाँमाथि गएर खेती गर्ने मानसिकता मान्छे नि कमै। अनि त्यो हिसाबले मैले तपाईँले गर्ने नै हो भने अब आरएसडिसीलाई राम्रोसँग स्थापित गर्ने हो भने तरबुजामा लगानी गर्नुहोस्, तरबुजाबाट राम्रो हुन्छ भनेर भने। अनि उहाँले भन्नुभयो अब हामीलाई त्यो बारेमा थाहै छैन, यहाँ कृषि प्राविधिक पनि हुनुहुन्थ्यो, उहाँहरू पनि यो क्षेत्रमा काम नगरे, मैले जाने म सहयोग गर्छु, अनि त्योभन्दा अरू समस्या आयो भने प्राविधिक अर्को गरौँला, सोधौँला, ल यसमा लगानी गर्नुहोस् ढुक्क हुन्छ भनेर भनेपछि उहाँहरूले पहिला करिब 17,000 बेर्ना आफैले नर्सरी बनाएर बाँड्नुभयो किसानहरूलाई। त्यतिखेर 150 रोपनीमा किसानहरूले लगाएको थिए यही ठाउँमा।
यही ठाउँमा? हजुर।
अनि बजारको लागि पहिलो वर्ष ऊ भयो, दुःखजिलो कट्यो, राम्रै आम्दानी राम्रै भयो। अनि दोस्रो वर्ष पनि, दोस्रो वर्ष गर्दा 48,000को बेर्ना बनाएर उहाँहरूले बाँड्नुभयो, बढ्यो।
बढ्यो होइन, बढ्दै गयो
बढेपछि अनि त्यसपछि हाम्रो यहाँ इन्द्राणी प्राविधिक विद्यालय छ, यो कृषि विज्ञान, यो चाहिँ बाली विज्ञान धार चलेको छ।
शिक्षालय। हजुर।
अनि उसले चाहिँ नर्सरी गरेर गए साल कति 68,000को बेर्ना चाहिँ वितरण गर्यो। अहिले चाहिँ 1,60,000को। अरू किसानले गर्दाखेरि यो फाँटमा अहिले 3 लाख बेर्ना रोपिएको छ।
यो फाँटमा सुरुवात हजुरले गर्नुभयो यहाँ होइन?
3 लाख बेर्ना गरेछ। तपाईँको पोहोर साल झन् 1.5 सवा करोडको चाहिँ नि उ भएको थियो, अब अहिले त बढी नै हुन्छ है। जुन भोल्युम बढ्यो नि त, भोल्युम बढेको हिसाबले चाहिँ
यहाँ त्योभन्दा अगाडि यो जग्गामा चाहिँ के उत्पादन हुन्थ्यो?
पहिला चाहिँ धान आलु, धान आलु
हजुर। त्यसमा र यसमा हजुरलाई कस्तो फरक पाउनुभयो?
होइन। यसमा चाहिँ यसो लागतको हिसाबले यो धेरै राम्रो।
हजुर।
जस्तो तपाईँको करिब करिब एक रोपनीमा 20-22 क्विन्टल फल्छ यहाँ है। 20-22 क्विन्टल भनेपछि तपाईँको ल 200 रुपियाँ राख्यो नि त, 20 क्विन्टल 20 दुना 40,000 भयो। एक रोपनीमा 40,000 आम्दानी भन्ने सानो होइन है। तपाईँ धान भयो भने त्यो 5 मुरी धानको, 5 मुरी धानको 2.5 क्विन्टल हो, 2.5 क्विन्टलको तपाईँको 300 रुपियाँ राखे पनि 3 दुना 6,000, 7,000 7500, त्यसमा लगानी कटा छैन है, त्यो केही पनि छैन।
त्यो अरू आफूले दिए समय केही छैन।
अब यहाँ त के छ भने तपाईँको यो खर्च कटाइकन तपाईँको एक रोपनीमा 10,000 खर्च राख्यो, 30,000 त नेट बच्यो नि। यहाँ त कमाउने भन्दा पनि नेट कति बच्छ भन्ने कुरो हो नि त हाम्रो।
किसानले कसरी आफ्नो आम्दानी चाहिँ बढाउनेतिर लाग्यो नि त।
हो त्यो हिसाबले गर्नुमा अब हाम्रो त किसानहरू के छ, प्रति इकाइ मूल्य निकाल्ने हाम्रो चलन छैन।
छैन छैन।
प्रति केजी लागत कति निस्क्यो है, त्यो प्रति केजी लागत निस्केपछि न बजारको रेटसँग कम्बाइन गरेर त्यसलाई चाहिँ नि तुलना गरेर अनि बिचमा नाफा कति राख्ने, त्यसबाट आउने नाफा चाहिँ आम्दानी हो है।
त्यो हिसाब हो। त्यो किसानहरूमा त्यस्तो खालको हिसाब छैन नि।
तर त्यो छैन, त्यो छैन। तपाईँ अहिले ती 20-25 रुपियाँ तरबुजा बेचे पनि किसानले ल ए हामीलाई नाफा भएन भन्ने हुन्छ, 40 रुपियाँ बेचे नि 10 रुपियाँ बेचे नि त्यही हो। किन प्रति इकाइ मूल्य लाग्ने तपाईँको एक बोटको तपाईँ झन्डै 13 रुपियाँ लागत निस्किन्छ यसको है।
एक बोट।
एक बोटमा दुईवटा दाना फलेछ भने नि सरदर 5 किलो राख्ने, 5 दुना 10 केजी भयो है। 10 केजी हुँदा ल 10 केजीको ल 200 रुपियाँ राख्ने, 10 दुना 20, 200 रुपियाँमा आयो नि।
200 त आयो नि त।
एक बोटमा 200 आउँदा 1000 बोटमा कति आयो है।
त्यसरी जानु पऱ्यो नि। लागत 13 रुपियाँ हो।
लागत त 13 रुपियाँ हो, ल 15 रुपियाँ राखे पनि त आयो, आम्दानी त राम्रै आयो हो।
लागत त बढेन।
त्यो हिसाबले धान मकै अरूभन्दा
हजुरलाई यो खरबुजा खेती गर्दै गर्दा चाहिँ हजुरलाई अरू खेतीमा जस्तो रोग किराहरू हुन्छ नि, त्यस्तो चाहिँ कतिको छ?
अहिले यसमा नि छ रोग किरा त संसारमा बालीमा बिरुवामा मान्छेमा त्यो स्वाभाविक हो होइन।
सामान्य हो।
त्यो किनकि रोग किरा त उसले आक्रमण गर्ने त उनीहरूले खानको लागि आएको हो, हाम्रो लागि शत्रु भयो नि त, हाम्रो नष्ट गरे भएर शत्रु भयो हो, त उसको त खाना आएको हो।
सत्र भयो। नत्र उसले खाना आयो, उसले कसले रोपेछ सरकार छैन।
उसले प्रकृति त्यो त प्रकृतिसँग प्रकृतिमा भएको कुरो खाने हो उसले, त्यो चाहिँ कसैको के भाग खाइदिँदाखेरि असर पर्ने स्वाभाविक हो नि। तर यसमा चाहिँ फङ्गिसाइड जस्तो रोग र किरा चाहिँ लाग्छ।
हजुर।
अब यसलाई चाहिँ अरूमा जस्तो त्यस्तो समस्या हुँदैन। अब त्यो विषादीहरू किराको लागि हाल्नुपर्छ, किराको लागि हाल्नुपर्छ।
विषादीहरू कतिको हाल्नुभयो? हजुर।
अनि रोग भने त्यो जरा कुहिने रोग हो यसको मेन है। अनि माइक्रोन्युट्रियन्ट्सहरू दिनुपर्छ, माइक्रोन्युट्रियन्ट्स चाहिँ दिनुपर्छ।
होइन, अब हामीले विषादी हाल्छौँ नि हजुरलाई यस्तो खेतीमा, त्यो चाहिँ टाइम हुन्छ। अब हामीले अब यो बजार लानु पर्यो।
टाइम यस्तो हुन्छ होइन, जस्तो अहिले बजार लाने बेलामा त अहिले तत्काल त्यति पर्दैन, किन अहिले त अलिकति कमलो छाउँदाखेरि आक्रमण गर्ने हो किराले है।
हजुर। पछि त्यो म्याच्योर्ड हुँदै गएपछि त।
म्याच्योर्ड भएपछि त्यो उसले चपाउन सक्दैन। रोग चाहिँ के हो भने जस्तो तपाईँको यहाँ छ यो, तपाईँ यहाँ आउनु होला,
हजुर।
यो चाहिँ रोग हो है, यो चाहिँ रोग हो।
ए
किन पानीको मात्रा बढी भएको कारणले यो रोग हो।
हजुर।
यसमा यसलाई जलगणन पनि भन्छ है, जरा कोइनी रोग भन्छ।
ए
अनि यसलाई चाहिँ लाई
रोगहरूलाई चाहिँ के हाल्ने त यसलाई चाहिँ?
यो रोगहरूलाई रोगको छुट्टै हुन्छ, फङ्गिसाइड भन्छ, ढुसी निवारक, ढुसीले हुने हो।
हजुर।
ढुसीले तपाईँको प्रत्येक जुनसुकै मौसममा पनि ढुसी हुन्छ, तर गर्मी मौसममा अलिकति बढी हुन्छ। यो पानी बढी भएको हो यो चाहिँ है, पानी बढी भएको हो, पात सुकेर जाने।
ए हजुर।
अनि कुनैमा बोरन र क्याल्सियमको अलिक कमी भयो भने यो कम हुन्छ।
हजुर, व्यापक फलेको छ नि होइन? यो कलर अर्कै छ नि, किन होला यो?
यो जातै फरक छ तपाईँको।
कुन जातको हो यो?
यो दिव्या भन्ने यसको चाहिँ एभरेज 3.5-4 केजीभन्दा ठुलो हुँदैन यो है।
हजुर। ए
अनि किरण भन्ने चाहिँ तपाईँको 4 देखि 5 केजी हुन्छ है। अनि अरू मेगाना यिनीहरू चाहिँ एभरेजमा त 5 केजी हुन्छ। अर्को मस्ताना भन्ने चाहिँ तपाईँको एभरेजमा 10-11 केजी हुन्छ।
ए
19 केजीसम्म फल्यो त्यो, 19 केजी एउटै 19।
19 किलोसम्म फलाउने यही जातको होइन, अर्को मस्ताना जातको।
यो होइन मस्ताना भन्ने, त्यो चाहिँ बजारमा।
फेरि हामीले चाहिँ हजुर।